यहाँहरूलाई हार्दिक स्वागत छ क्रिएटिभ मिडिया एन्ड रिसर्च सेन्टरको युट्युब संस्करण कान्छो टिभीमा। आज हामीहरू यो दसैँ तिहारको गीतको सुटिङ भइरहेको छ।
परदेशी बनायो, दुःख पीडा मैमाथि खन्यायो, अभागीको कर्ममा खुसी कहाँ हुन्छ, दसैँ तिहार आउँदा।
हजुर घरमा नहुँदा ए परदेशी सम्झिएर कति मन रुन्छ, खुसी र उमङ्ग आँसु मात्रै छोड्यौ नि मसँग, अभागीको कर्ममा खुसी कहाँ हुन्छ, दसैँ तिहार आउँदा हजुर घरमा नहुँदा ए परदेशी सम्झिएर कति मन रुन्छ।
लास्टमा आँसु पुछ है।
आज यहाँ चाहिँ ऐमान प्रतीकको परदेशीको दसैँ गीत चाहिँ सुटिङ भइरहेको छ। यो आजको गीतमा चाहिँ धेरै म्युजिक भिडियोमा चाहिँ अभिनय गरिसक्नुभएका नवीन ओलीले यो गीतलाई चाहिँ निर्देशन गरिरहनु भएको छ।
झिलिमिली भएको छ गाउँ सहर, हजुर नभए खुसी के रहर, अभागीको कर्ममा खुसी कहाँ हुन्छ।
तिहार आउँदा घर जान नपाउँदा बाबाआमा प्यारीलाई सम्झी मन रुन्छ।
त्यसै गरी क्रिएटिभ मिडिया एन्ड रिसर्च सेन्टरका इन्द्रजित खड्काले चाहिँ आजको यो म्युजिक भिडियोलाई चाहिँ छायाङ्कन गरिराख्नु भएको छ। त्यसै गरी नवीन ओली र पुष्पाञ्जलीले चाहिँ आजको यो गीतमा चाहिँ अभिनय गर्नुभएको छ। आजको यो छायाङ्कन वास्तवमा कस्तो भयो त, यो समूहसँग सम्बन्धित रहेर हामी केही कुरा यस गीतमा मोडलिङ गरिराख्नुभएका नवीन ओलीसँग केही कुराकानी गर्न चाहन्छौँ। स्वागत छ नवीन ओलीज्यू, हाम्रो यो कान्छो टिभीमा यहाँको सुटिङ चाहिँ कस्तो रह्यो? आफ्नै निर्देशनमा आज यो सुटिङ गरिराख्नु भएको छ।
धन्यवाद कान्छी टिभीलाई है। मैले चाहिँ जस सुटिङ अहिलेसम्म भएको पिरियडमा चाहिँ जस यहाँभन्दा अगाडि चाहिँ लाटीकोलीमा अवस्थित रहेको चाहिँ एउटा क्रेसर त्यसमा भएको थियो। त्यहाँ चाहिँ मेरो एकदमै चाहिँ दुःख कष्ट पिरमर्का जस दुःखमा एकदम पिल्सिएको अवस्थाको मोमेन्ट थियो त्यहाँ। जस दसैँमा घर दसैँ तिहारमा घर नआउँदा पनि अब विदेशमा गएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदमै अड फिल हुने भएको कारणले अब त्यस्तो खालको मुभमेन्ट चाहिँ मैले एक्सपिरियन्स देखाएँ। जस अहिले गढीमा आएर पनि जस आफूले सोचेको भन्दा चाहिँ राम्रो भइरहेको छ। जस नायिकाले मोडेलले गर्नुपर्ने भूमिकामा चाहिँ जस मैले चाहिँ जस निर्देशन गरेको भन्दा पनि जस बढी गरिदिएकोमा चाहिँ म एकदमै खुसी छु।
दर्शकहरूले चाहिँ यो गीतमा चाहिँ कस्ता खालका दृश्यहरू चाहिँ हेर्न पाउनेछन्?
दर्शकहरूले एकदमै राम्रो हुन्छ। अब यहाँभन्दा अगाडि हुन त म चाहिँ अब 8-9वटा म्युजिक भिडियो गरिसकेको छु। यहाँभन्दा अगाडि दर्शक श्रोताहरूले पनि हेर्नु भएको छ, सुन्नु भएको छ। जस उहाँहरूले चाहिँ अब यो टिका जमरा भन्ने गीतको बोल चाहिँ दसैँ तिहारमा समष्टिगत रूपमा समेटिएर बनाइएको हाम्रो एमान प्रतीक सरको गीतलाई चाहिँ अब समग्रमा चाहिँ जस गढीमा पनि अब जस लोकेसन पनि अलिकति राम्रो भइरहेको अवस्था छ, जस सास पनि परिरहेको छ है। अब यसमा चाहिँ जस नराम्रो जस लोकेसन आउने त्यस्तो खालको मुभमेन्ट चाहिँ पक्कै पनि छैन। यहाँको चाहिँ जस दर्शकहरूले थाहा पाइसक्नु भएको छ गढी भनेपछि कहाँ हो भनेर। अब जस राम्रो नै भएको छ, जस मेलापात घाँस दाउरा त्यस्तो खालकोमा दुःख सुख गरिरहेको अवस्था त्यस्तो खालको मुभमेन्ट भएको चाहिँ मैले चाहिँ महसुस गरिरहेको छु।
अभिनयसँगै निर्देशनतिर पनि यहाँ लाग्नु भएको छ।
हजुर,
छोटो समयमा लामो धेरै भिडियोहरूमा चाहिँ यहाँको अभिनय हामीले चाहिँ देख्न सक्छौँ। यो प्रेरणा कहाँबाट आयो, कसरी यो क्षेत्रमा लाग्नुभयो, हामीलाई बताइदिनुहोस् न।
प्रेरणा चाहिँ अब जस अब फर्स्ट गीत चाहिँ मैले मेरो चाहिँ अग्रज दाजु पनि हुनुहुन्छ, उहाँ आदरणीय दाजु नवराज शर्माको आउनु है मायालुबाट नै मैले चाहिँ पाइला शुभारम्भ गरे हो। त्यसपछिको चाहिँ प्रेरणा चाहिँ मलाई एकदमै हृदयदेखि नै माया गर्नुहुन्छ। मेरो एकदम जस अब एकदमै मलाई चाहिँ जस सपोर्ट गर्ने, मेरो आत्मैदेखि सपोर्ट गर्ने चाहिँ मेरो एकजना मेरो आत्मीय भाइ हुनुहुन्छ खेमराज ओली। उहाँले चाहिँ मलाई अहिलेसम्म चाहिँ लगभग अहिले यो स्थानसम्म आउने बेलासम्ममा उहाँले चाहिँ मलाई धेरै प्रेरणा दिनुभएको छ। जो सल्लाह सुझाव जस कमेन्ट चाहिँ मलाई चाहिँ राम्रो गर्नुहुन्छ। बेला बेला उहाँले चाहिँ जस आफ्नो म्युजिक उहाँको म्युजिक भिडियो पनि मैले सुटुक्क आउनु है माया भेटौँला सुर्खेत बजार भेटौँला दैलेख बजार भन्ने गीत पनि गरेको छु। त्यो गीतमा चाहिँ धेरै भ्यू पनि पुगेको छ युट्युबमा, जो सबैले निकै चर्चामा पनि पुगेको छ। उहाँ भाइको गीतले चाहिँ मलाई चाहिँ धेरै अहिलेसम्म चाहिँ जस मजबुत बनाएर हिँड्न सिकाउने चाहिँ एउटा चाहिँ मेरो चाहिँ वे बनेको छ अहिले।
जस्तो अब यहाँ निर्देशनतिर पनि लाग्नु भएको छ, अभिनय गर्नु र निर्देशन गर्नुमा चाहिँ के अन्तर हुँदो रहेछ? जस्तो अरूको निर्देशनमा पनि आफूले खेल्नुभयो।
हजुर, यस्तो छ, निर्देशन गर्ने पिरियडमा चाहिँ के छ भन्दाखेरि अब गाह्रो त पक्कै पनि हुन्छ है। अब गाह्रोको बावजुद पनि मैले चाहिँ स्ट्रगल गरेको छु। जस गाह्रोसँगै चाहिँ मजबुत बनाएर हिँड्न सिक्ने चाहिँ आफूलाई चाहिँ जस यो अनुभव चाहिँ मैले चाहिँ बटुल्दै आइरहेको छु। त्यो भएको कारणले अब जस मैले चाहिँ योसँग चाहिँ दोस्रो निर्देशन हुन्छ मेरो, डाइरेक्सन गरेको दोस्रो गीत हो यो मेरो चाहिँ टिका जमरा भन्ने इमान सरको। यहाँभन्दा अगाडि चाहिँ खुमन अधिकारीको स्वरमा सजिएको गीतमा चाहिँ डाइरेक्सन गरेको थिएँ। त्यो चाहिँ अब जस आज युट्युबमा आएको छ, जस हेरिदिनु होला दर्शकहरूले। जस अहिलेसम्म चाहिँ गाह्रो चाहिँ पक्कै पनि हुन्छ, गाह्रो भएको पिरियडमा चाहिँ जस मैले हार खाएको छैन अहिलेसम्म चाहिँ जस अनुभवहरू हुँदै गएको छ, गर्दै गएको छु, कहाँसम्म गइन्छ हेरौँ।
हस्, धन्यवाद छ यहाँलाई। हाम्रो यो कान्छो टिभीमा आफ्नो चाहिँ यो सुटिङ यो व्यस्त समयमा पनि, यो रात्रि समयमा पनि सुटिङमा हुनुहुन्छ, हामीलाई समय दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद यो कान्छो टिभीलाई पनि, प्लस हाम्रो क्रिएटिभ मिडिया सेन्टर लाई पनि म एकदम हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र हाम्रो छायाङ्कनमा सहयोग पुर्याउनु हुने इन्द्रजित खड्का र म्यानेजिङ डाइरेक्टर मेरो आदरणीय दाजु मानबहादुर ओलीलाई पनि हृदयदेखि नै प्रकट गर्न चाहन्छु।
के
खाली हातहरू होला दिदीलाई, अभागीको कर्ममा खुसी कहाँ हुन्छ।
त हेरेर बसेर नि हुन्छ। सब्सक्राइब गरेर।
स्वागत छ पुष्पाञ्जलीजी, आजको यो सुटिङ गर्नुभयो, सुटिङको अनुभव चाहिँ कस्तो छ हामीलाई बताइदिनुहोस् न।
आजको सुटिङ एकदमै राम्रो भइरहेछ। यति बेलासम्म हामीले काम गर्ने गरिरहेछौँ। हजुर, ठिकै राम्रो अनुभव भइरहेछ। आउँदा जाँदाखेरि अब गाह्रो त भइहाल्छ। उतादेखि यति यति टाढा छ भने आएर मैले काम गर्न पाएको छु। अनि मलाई यहाँसम्म ल्याउनु भएको नवीन दाई हुनुहुन्छ, उहाँ नवीन दाईलाई म एकदम हृदयदेखि धन्यवाद अनि सम्झन चाहन्छु। अनि मैले यो मेरो भिडियो तेर्सो भिडियो हो, जसमा मैले मेरो फर्स्ट भिडियो गरेको थिएँ, मैले उहाँ नवीन दाईसँग नै गरेको थिएँ। नवीन दाईकोसँग गर्दाखेरि फर्स्ट भिडियोमा अलिक गाह्रो नै भएको थियो र दोस्रो भिडियो पनि नवीन दाईसँगै गरेँ। अनि अहिले तेर्सो भिडियोको यो दसैँ तिहारको गीत गर्दाखेरि पनि एकदमै राम्रो भइरहेछ र धेरै सहज भइसकेको छ तेर्सो भिडियो गर्दासम्म पनि।
स्वागत छ हाम्रो यो कान्छो टिभीमा।
धन्यवाद सर।
कस्तो रह्यो यहाँको गीतको सुटिङ हामीलाई बताइदिनुहोस् न।
एकदमै राम्रो भएको छ सर। आज हामीले सोचेभन्दा पनि राम्रो भएको छ। आज सुर्खेतको
गढी
गढीमा आएर हामीले दसैँको गीत, मेरो दसैँको गीत हो यो टिका जमरा बोलको गीतमा आज सुटिङ गऱ्यौँ हामीले, जसमा नृत्य निर्देशक हुनुहुन्थ्यो मोडल तथा आफैमा पनि नृत्य निर्देशक मोडल हुनुहुन्छ नवीन ओली सरले निर्देशन गर्नुभएको थियो यसमा, र उहाँकै अभिनय छ। र यसमा अभिनय गरेर साथ दिनुभएको छ पुष्पाञ्जलीले, जस गीतमा मैले लय शब्द गरेको थिएँ र विनोद बाजुराले सरले एरेन्ज गरिदिनु भएको थियो यसमा। र यस गीतलाई मिठो आवाज सुमधुर स्वरमा सजे राखिदिनु भएको थियो आदरणीय सर तुलसी नारायण श्रेष्ठ र रूपा दर्लामीज्यू, उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र क्रिएटिभ मिडिया एन्ड रिसर्च सेन्टरका सुटिङ युनिटलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले यहाँसम्म आएर निकै आश लाग्दो छायाङ्कन पनि गरिदिनु भएको छ इन्द्रजित खड्का। त्यसै गरी म्यानेजिङ डाइरेक्टर मानबहादुर ओली, उहाँलाई पनि सम्झिन चाहन्छु। सबैले मिलेर हामीले एकदमै मिहिनेत गरेर यो भिडियोलाई सोचेभन्दा पनि राम्रो बनाएका छौँ। आश छ यो भिडियोले दर्शक श्रोताहरूको मन अवश्य पनि जित्नेछ। दसैँ तिहारमा यसले सबैलाई एकदमै सन्देशमूलक पनि छ यसले, र यथार्थ दुःख विदालाई पनि उतारेको छ। हामीले सबै आश पनि गरेको छौँ यो भिडियो एकदम उत्कृष्ट बन्नेछ। सर
कस्तो रह्यो यहाँको सुटिङ?
एकदमै राम्रो रह्यो। हाम्रो एमन प्रतीकको जमारा भन्ने गीतको बोल थियो, त्यो गीतको सुटिङ आज अहिले भर्खरै नै सकियो। मोडेल तथा निर्देशक नवीन ओली हुनुहुन्थ्यो, उहाँले चाहिँ एकदमै राम्रो निर्देशन गर्नुभएको थियो अनि मैले चाहिँ छायाङ्कन पनि एकदमै राम्रो गरिरहेको छु भन्ने जस्तो लाग्छ।
स्वागत छ यहाँलाई हाम्रो कान्छो टिभीमा।
ल।
नमस्ते, धन्यवाद।
अलि जोडले बोलिदिनुहोस् है। जस्तो आज यो सुटिङ स्पोटमा आउनु भएको छ, कस्तो लाग्यो यहाँलाई?
एकदमै रमाइलो भएको छ, एकदमै दुःख गरेर हामीले गरेका छौँ होइन, सबैले सङ्घर्ष गरेका छौँ।
हजुर।
जसमा निर्देशन गर्नुभएको छ मोडेल तथा नृत्य निर्देशन गर्नुभएको छ हाम्रो आदरणीय दाई नवीन ओली, जसमा एमन प्रतीक सरको शब्दलयमा मैले पनि आवाज भर्ने एउटा मौका पाएको थिएँ। धेरै रमाइलो भएको छ, धेरै दुःख गरेर गरेका छौँ। आशा छ यो दसैँ तिहार गीतले एकदमै राम्रो, सोचेभन्दा राम्रो हुनेछ यो गीत।
आदरणीय दर्शकहरू, यहाँहरूलाई आज हामीहरूले सुर्खेतमा यो दसैँ तिहारको गीतको सुटिङ रिपोर्ट यहाँहरूको सामु प्रस्तुत गऱ्यौँ। यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। हाम्रो कान्छु टिभीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।